मम्मी मलाई सास फेर्न गाह्रो भएछ भन्यो। राम्रो होला भनेर बचाउन सकेनौँ हामीले। बाबुको फोक्सो सबै काटिसकेको रहेछ। पढाएर हुर्काएको थिएँ, बल्ल बल्ल कमाउने भएको थियो, हामीलाई पाल्ने बाबु मेरो छोरा त्यसरी मारिदियो। फेरि
आफ्नो एकमात्र छोरा गुमाएकी आमा सानुमाया राई अहिले वेदनाको आहालमा डुबिरहेकी छिन्। कीर्तिपुरको चाँदनी चोकमा 31 वर्षदेखि किराना पसल चलाएर सानो संसार सजाएकी सानुमाया राईको खुसी एकै निमेषमा उजाडियो। घर फर्कन्छु भन्दै निस्किएको छोरामाथि सामूहिक चक्कु प्रहार भयो भन्ने खबर सुन्दा एउटी आमाको मनमा कस्तो चोट पुग्यो होला। यो पीडा भोग्ने परिवारलाई मात्रै थाहा हुन्छ। अन्तिम सास फेरिरहेको छोराको शरीर बोकेर अस्पताल अस्पताल धाउँदा सानुमाया भित्रभित्रै टुटिरहेकी थिइन्।
निस्किसकेको रहेछ, म भर्याङमा भेटेँ मैले। अनि त्यहाँदेखि भेटेपछि म आइहाल्छु मम्मी भनेर ऊ गयो। मोमो खान्छु म, मोमो बनाइदिनु मलाई भनेको थियो। अनि मैले मोमोसोमो बनाइसकेर पकाइसकेपछि उसलाई मैले फोन गरेँ होइन। फोन गरेपछि चाहिँ म आउँदैछु, पानी के अरे तताउँदै गर्नु मोमो भन्यो। अनि त्यहाँको बहिनीले मलाई फोन गर्यो है। गरेपछि अनि दिदी बाबुको झगडा परेको छ, आउनु तपाईँ तुरुन्तै भन्यो। अनि त्यहाँदेखि दौडिँदै जाँदाखेरि 8:30 भएको छ त्यतिखेर होइन, 8:30 भएको छ। उसलाई लिएर गइसकेको रहेछ, हामीले त्यहाँ देख्नै पाएनौँ। गएपछि बाबुले बाटोमा पनि दुई तिनचोटि खुनकै उल्टी गर्यो। गरेपछि अनि त्यहाँ ट्रमा सेन्टर पुग्यौँ हामी। पुगेपछि त्यहाँ हामीलाई ओर्लिनै दिएन, त्यहाँ ठाउँ छैन यहाँ भनेर, कसरी हुन्छ भनेर त्यो उसमा लग्यौँ हामीले एम्समा। आइसियुमा लाने बेला चाहिँ नि अनि बाबुले मम्मीलाई भेट्छु भनेर बोल्छु भनेर अनि म गएँ, बाटोमै उ गरेँ। अनि बाबु नआत्ती राम्रो हुन्छ, आँखा खोल भने मैले। अनि त्यहाँबाट हात खुट्टा घाउ छाती यस्तो खुट्टा काटेर केही छैन उसको, जम्मै तासिदिएको छ।
2082 फागुन 18 गते फागु पूर्णिमाको साँझ करिब 8 बजे 28 वर्षीय अमित राई र उनका साथी ताराबहादुर श्रेष्ठमाथि सामूहिक चाकु प्रहार भएको थियो। गम्भीर घाइते भएका अमित राईको उपचारका क्रममा मृत्यु भयो। मकवानपुर बकैया गाउँपालिका 7 स्थायी घर भएका राई परिवार विगत 31 वर्षदेखि कीर्तिपुर 1 चाँदनी चोकमा बस्दै आएका थिए। सानुमायाका दुई सन्तानमध्ये ठुली छोरी अस्ट्रेलियामा छिन् भने एकमात्र छोरा अमित 19 महिना दुबई बसेर छुट्टीमा घर फर्किएका थिए। फागुन 17 गते राति उनको दुबई फर्कने टिकट थियो, तर मध्यपूर्वको युद्धका कारण उडानहरू रद्द भएपछि उनी नेपालमै रोकिएका थिए। फागुन 18 गते दिउँसो ट्याङ्लाफाट स्थित सुमलाङकोट चोक नजिकको चिया पसलमा अमित र उनका साथीहरू बसेका थिए। त्यही क्रममा घटनामा संलग्न भनिएका दिपेश बास्कोटा, आवास खनाल, अमृत केसी र मुख्य अभियुक्त बसन्त पोखरेल पनि त्यही स्थानमा पुगेका थिए। घटनाका दिन अमितसँगै रहेका घाइते तथा प्रत्यक्षदर्शीहरूका अनुसार सामान्य हेराहेरको विषयमा भएको भनाभन र धकेला धकेलपछि आपसी समझदारीमा टुङ्ग्याउन खोज्दा अपराधीहरूको समूहले क्रूरताको पराकाष्ठा नाग्यो। विवाद मिलाउन अमित र उनका साथी तारा श्रेष्ठ दिपेशको घर पुगेका थिए। फर्किएर चिया पसल बाहिर बसिरहेको समयमा दिपेश बास्कोटाको समूहले पछाडिबाट तारा श्रेष्ठमाथि पहिलो चाकु प्रहार गरेको र त्यसपछि क्रमिक रूपमा अमितमाथि निर्ममतापूर्वक आक्रमण गरेको आरोप छ। अमितको शरीरमा गाडिएको त्यो क्रूर चक्कुले केवल उनको फोक्सो मात्र छेडेन, सानुमायाको ममतालाई पनि छेद विच्छेद बनायो। बल्खुको बयद्दादेखि धुम्बराहीको ह्याम्स अस्पतालसम्म छोरा बचाउन कुदेकी ती आमाको पदचापले अझै न्याय खोजिरहेको छ। फागुन 20 गते बिहान ह्याम्स अस्पतालमा अमितले यो संसारबाट सधैँका लागि बिदा लिए।
हात हलाल भयो, हात हलाल भयो। अनि उनीहरूले मलाई हाने, त्यो पनि मैले हात चाहिँ उठाएन, सबजना मिलेर छुट्यायो। छुट्याउँदा छुट्याउँदा यहाँबाट म छुट्याउँदा ऊ त्यहाँ पुगेपछि त्यो ऊ त्यसमा अल्झेर म लडेँ। अनि त्यसपछि फेरि एकजनाले आएर मलाई लातले हान्दाखेरि मेरो नाकबाट रगत निस्क्यो। नाकबाट रगत निस्क्यो, उठ्यो, यसो हेर्दा आफ्नो रगत तामै भइसक्यो। मलाई पनि रिस उठ्यो। अनि मैले पनि अन्त तिनजनालाई पिटेँ, सबैलाई उनीहरूलाई आफ्नो घर पठाएँ, हामीलाई छुट्याएर आफ्नो ठाउँमा हामी यता बस्यो। अनि त्यसपछि अनि मृतक अमित राईले चाहिँ के भन्यो भने, मामा मैले उनीहरूको घर चिनेको छु, सम्झाएर आउँ भन्ने कुरा भयो। दिपेश बादशाह घर जाँदाखेरि तिनजना थियो, तिनैजनालाई हामीले सम्झाएर राम्रो छैन। हामी तिनजना हुँदाखेरि चाहिँ मलाई चाहिँ पछाडिबाट आएर दुई चक्कु हाने, तेस्रो चक्कुमा त्यो ज्याकेट बाक्लो भएर बचेँ। यसरी बस्दाखेरि चाहिँ मलाई पछाडिबाट आएर पहिला यहाँ हान्यो, अर्को हान्दाखेरि यता यो ब्याक सोल्डरमा लाग्यो। उठ्ने खेल्नेसम्म मृतक अमिरालाई चाहिँ उहाँ त्यहाँ लगेर चारजनाले हानेर फेरि यता ल्याएर चक्कु हानेको थियो। देख्दाखेरि चाहिँ पाँच छजनै देखाएको थिएँ मैले। एउटा स्कुटर एउटा बाइकमा आएको, आएर गरम गुरम हाने। अब हामीलाई नि होस भएन। उसलाई चाहिँ बोतलले हानेर अब चक्कुले हानेर यहाँ डिनमा ल्याएर राखेको थियो। यहाँ डिनमा आएको थियो ऊ चाहिँ, अनि उसको चक्कु चाहिँ यहाँबाट भित्र गएको थियो।
अलि यतापट्टि साइडमा थियौँ हामी, उनीहरू क्याबिनभित्रतिर थिए जस्तो लाग्यो। अनि यता दाइहरू चाहिँ के के यस्तै डिस्कस भएर यता आइपुग्दाखेरि चाहिँ अलिअलि झगडा झगुल भयो।
मृतक जो भाइ हो ऊ पनि घर गइसकेको थियो। पछि फेरि रिटर्न ऊ आयो, आइसकेपछि बस्यौँ, बसेर ऊ पनि आउँदा बित्तिकै चिया नै खायो र ड्रिङ्क्स गरेको चाहिँ थिएन। त्यो जुन झगडा जोसँग पऱ्यो उनीहरूसँग चाहिँ मृतक भाइ र ऊ चाहिँ आँखा जुधियो भन्ने कुरा भयो। त्यो सुन्दा बित्तिकै अब किन त्यस्तो गर्छौ, अब यो आँखा जुदा जुदा भइहाल्छ, सामान्य हो भन्ने कुरा भयो।
प्रहरी वृत्त कीर्तिपुरले घटनामा संलग्न 4 जनालाई फागुन 20 गते पक्राउ गरेको थियो। चैत्र 15 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भयो। तर विडम्बना, चैत्र 17 गते नै अदालतले दुई अभियुक्त अमृत केसी र आवास खनाललाई जनही 5 लाख रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दियो। यो फैसलाले पीडित परिवारको घाउमा नुनचुक छर्कने काम गर्यो। पीडित परिवारले न्याय नपाउने डर व्यक्त गर्दै उच्च अदालत पाटनको ढोका ढकढकाइरहेका छन्। अभियुक्तहरूले उच्च अदालत पाटनमा बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनी रिट हालेका छन्, जसको पेशी 2083 वैशाख 17 गते तोकिएको छ। पीडित परिवार अहिले पनि न्यायको प्रतीक्षामा छ। दोषीलाई कानुन अनुसार कडा कारवाही हुनुपर्ने उनीहरूको माग छ।
उच्च अदालत पाटनमा अहिले यो कुरा पनि छ, विचाराधीन छ। जिल्ला अदालतमा मुद्दा चाहिँ जारी नै छ। मुद्दा भएको केसमा चाहिँ हाम्रो आग्रह के हो भने यदि मान्छे जेसुकैले मारोस्, मान्छे मरिसकेपछि चाहे मुक्काले हानेर पनि मर्यो भने पनि त्यो मान्छेहरू चाहिँ कानुनी कटघरमा हुनुपर्छ र अदालती प्रक्रियाहरूमा भित्र बसेर उनीहरूलाई थुनेरै मुद्दा चलाउनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो पक्षको माग चाहिँ यो हो। सरकारलाई र न्याय श्रीमानहरूलाई चाहिँ हाम्रो सजेसन के हो भने मैले यो गरेन भन्दै गर्दाखेरिमा पुलिसको बयान नहेरिने हो कि, फुटेजहरू नहेरिने हो कि, अनि त्यस्तो उसले मुखले भनेको छ भन्दैमा उसको आधारलाई मानेर हामीले बाहिर छोड्न त्यसरी मिल्ने हो भने त सबैले मान्छेले मारिदिएर अगाडि बढेर त्यही किसिमको उ गरे पनि हुन्छ भन्ने कुरो हामीलाई लागेको कुरो है। कानुनले दिएको सजाय त तोक्नै पर्छ भन्ने हाम्रो जोरदार माग हो। यो चाहिँ अहिले होइन, अब यो निरन्तर लागिरहन्छ। हाम्रो मुद्दा जाला, सर्वोच्चसम्म जाला, तर त्यहाँसम्म पनि हामी लड्न तयार छौँ, जान्छौँ पनि। यो कुरा हामी छोड्ने पक्षमा चाहिँ छैनौँ।
मलाई कानुनको भरोसा थियो, यो सबैले गरिदिन्छ होला पुलिस, अब त राम्रो हुन्छ होला भनेको थियो। पुलिसहरूले पनि राम्रो हुन्छ, तपाईँ नआत्तिनुहोस्, यिनीहरू चारजनाले नै मारे हो, यिनीहरूलाई कानुनले सबै छ भनेको थियो। अब तपाईँहरूको पहिलाको जस्तो छैन, हामी न्याय दिलाइदिन्छौँ, सबै यो चारजनालाई नै कैद हुन्छ भनेको थियो त्यो इन्सपेक्टरले। अब अहिले केही छैन, हामीलाई बुझ्ने मान्छे हाम्रो छैन बाबु, जसरी हुन्छ हामीलाई न्याय दिलाइदिनु।
छोरो त मेरो एउटा हो नि, अब हाम्रो त वंशै मास्यो हेर्नुहोस्। छोरो नभएपछि हामीले के चाहिँ गर्ने भन्नुहोस् न। जसरी छोरोको लागि न्याय दिलाउनु पऱ्यो, चारैजनाले एकदमै कैदी हुनु पऱ्यो, सजाय हुनु पऱ्यो। सरकारकै आज भरोसा छ हामी चाहिँ हुनु चाहिँ।
दिन दहाडै बस्तीको बीचमा चक्कु प्रहार गरी ज्यान लिने यस्ता निर्मम घटनाले राज्यको कानुन र दण्डहीनतामाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। यदि यसरी नै घटनामा संलग्न व्यक्तिहरू धरौटीमा छुट्दै जाने हो भने समाजमा अपराधीको मनोबल बढ्नेछ र भोलि फेरि अर्की सानुमायाले आफ्नो एक्लो छोरा गुमाउनु पर्नेछ। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ अनिल रायमाझीको रिपोर्ट।